के तपाईँलाई किड्नी दिनुपर्छ भनेर त्यस्तो गर्नुभयो त तपाईँको श्रीमतीले?
हजुर, अब पहिला दिन्छु भनेको थियो, अब एक्कासी अब खोइ अब उसको अब मम्मी हैन दिदीहरूले उचाल्यो हो कि त्यस्तै शङ्का त एक मनमा लागिन्छ पनि। अब देखेको त छैन हैन, देखेको त छैन, अब शङ्का मात्रै हो। अब कता गयो के छ अब अहिलेसम्म चाहिँ थाहा छैन। यताउता जोडजाम गरेर दिनुभएको थियो, यताउता उठाएर दिनुभएको पनि अब उसले नै लगेर गयो, त्यही 80-90 हजार लगेरै गयो।
ए, पैसा पनि लिएर जानुभयो?
हजुर, पैसा नै लिएर गयो। फ्यामिली नै को अब भएको नै एउटा श्रीमती हो, श्रीमतीले नै अब छोडेर गयो। अब मम्मी अर्कैले जानुभयो, बुवा म सानो हुँदै बित्नु भएको, म 5 वर्ष हुँदै बित्नु भएको, बुवा हुनुहुन्न।
अनि यस्तो बेलामा त तपाईँको श्रीमतीले तपाईँलाई केयर गर्नुपर्ने, हस्पिटल लाने ल्याउने गर्नुपर्ने होइन?
पहिला गर्थ्यो, अब पहिला हरेक दिनै जान्थ्यो मसँग डायलिसिस गर्ने, कति जान्थ्यो। अब स्याहार सुहार अहिलेसम्म राम्रै गरिरहेको थियो, राम्रै व्यवहार देखाइरहेको थियो। एक्कासी माइत गयो, माइत गएर चाहिँ के भयो भने चाहिँ थाहा भएन त्यो चाहिँ। हजुर, अब उसले नै मलाई माया गरे भए छोडेर यसरी अब यस्तो बुढा छ होइन, अब बिमारी छ, छोडेर जानु नपर्ने हो। अब खासमा मैले मात्रै माया गरेर रहेछु उसले।
हामीले यो स्क्रिनमा एउटा फोटो देखाइरहेका छौँ उहाँको श्रीमतीको, र उहाँको श्रीमतीलाई तपाईँले कहीँ कतै देख्नुभयो भने हामीले नम्बर पनि छोडेका छौँ, त्यो नम्बरमा फोन गर्नुहोला। अथवा तब उहाँको श्रीमती स्वयंले यो भिडियो हेर्दै हुनुहुन्छ भने देखाएको नम्बरमा फोन गर्नुहोला र तपाईँको श्रीमानले तपाईँलाई खोजिरहनु भएको छ, तपाईँ सम्पर्कमा आउनुहोला भन्न चाहन्छौँ हामी। किनभने यस्तो अवस्थामा, यस्तो बिजोग अवस्थामा जबकि किड्नी दिएर उहाँलाई बचाउँछु पनि भन्नुभएको थियो तपाईँले, अझ बचाउनु पर्ने त्यो दायित्व लिँदै गर्दा एउटा श्रीमती हुनुको भूमिका निर्वाह गर्नुपर्नेमा तपाईँले अझ भएको पैसा सुन गरगहना लिएर भागिसकेपछि तपाईँलाई पक्कै पनि यो धर्मको काम तपाईँले गर्नुभएको छैन, एकदमै पापको काम गर्नुभएको छ। कम्तीमा तपाईँले त्यो पैसा नलिएर गएको भए केही समयलाई उहाँलाई डायलिसिस गर्न, हिडडुल गर्न, यताउता गर्न त काम त लाग्थ्यो होला त्यो पैसा, तर तपाईँले यस्तो बिजोग अवस्थामा छोडेर श्रीमानलाई जाँदै गर्दा तपाईँको मन साँच्चीकै यो पापी मन रहेछ भन्ने कुरा चाहिँ हामी पनि यहाँबाट भन्न चाहन्छौँ। यो निकै नै दुःखदायी भिडियो हामी तपाईँहरू समक्ष सम्प्रेषण गर्दैछौँ र अहिले उहाँको कोही पनि छैन, बेसहारा हुनुहुन्छ, एक्लै बिजोग अवस्थामा उहाँ बसिरहनु भएको छ। र तारकेश्वरको यो वडा नम्बर 2 मा यति बेला हामी छौँ र यो निकै माथिको यो पहाडी भेगमा पर्छ। म कुराकानी सुरु गर्छु, खास के भएको हो, कसरी चाहिँ उहाँलाई यस्तो रोग लाग्यो र यस्तो अवस्थामा पनि उहाँको श्रीमतीले उहाँलाई छोडेर जानुभयो। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार,
तपाईँको नाम चाहिँ?
मेरो जीवन मोक्तान, घर डुप्चीचौर।
ए हजुर, तपाईँलाई मृगौला सम्बन्धी रोग भएको कति समय भयो?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
के हुन्छ खास तपाईँलाई, के समस्या हुन्छ अरू भन्नुहोस् त त्यसको कारणले?
त्यस्तो खासै समस्या त त्योभन्दा नि अब यस्तो भयो, सुरुमा अब अलिअलि ज्यानहरू सुनिँदै आयो, अनि त्यसपछि म अलि दिन पछाडि यहाँ हस्पिटल आएको। हस्पिटल आउने बित्तिकै मृगौला, दुवै मृगौलाले काम गर्न छोडेछ भन्नुभयो डाक्टरले टिचिङ हस्पिटलमा।
लक्षण चाहिँ के देखिन्थ्यो पहिला?
लक्षण तपाईँको यो आँखाको यो उनीहरू सुनिने, अनि ज्यानहरू सुनिँदै आउने, अनि पेट सुनिने, यहाँ मुटुमा पानी जम्ने, अनि त्यो खुट्टाहरू यताउता सबै पुरा ज्यानहरू सुनिन्थ्यो।
अनि डाक्टरले के भन्नुभएको छ खास?
डाक्टरले सुरुमा त अब माथि गाउँबाट आयो, गाउँबाट अब म पहिला योभन्दा अगाडि गाउँमै बस्थ्यो, गाउँमा अब त्यस्तो भइसकेपछि चाहिँ यहाँ टिचिङ हस्पिटलमा आयो। टिचिङ हस्पिटल आउँदा चाहिँ तिम्रो दुवै मृगौलाले काम गर्न छोडिसक्यो, डायलिसिस गर्नुपर्छ भन्नुभयो।
डायलिसिस गऱ्यो भने हुन्छ अनि?
डायलिसिस अब उहाँले त भन्नुहुन्छ अब जसरी पनि चेन्ज गर्नु त पर्छ, चेन्ज नगरेसम्म ठिक हुने रोग नै हुने हो, चेन्ज जसरी नै चेन्ज गर्नुपर्छ भन्नुहुन्छ। तर चेन्ज गर्ने अब त्यस्तो क्षमता हामीमा छैन,
कोही अब मृगौला दिने कोही हुनुहुन्छ त घर परिवारमा?
त्यस्तो छैन। मेरो फ्यामिली नै को अब भएको नै एउटा श्रीमती हो, श्रीमतीले नै अब छोडेर गयो। अब मम्मी अर्कैले जानुभयो, बुवा म सानो हुँदै बित्नु भएको, म 5 वर्ष हुँदै बित्नु भएको, बुवा हुनुहुन्न। अनि सानो एउटा भाइ छ, त्यो पनि गाउँमा अरूको घरमा बसेर अहिले अब खोइ पढ्दै हो कि के गर्दै हो होइन, अब ऊ भाइको गाउँमै हो, सानो छ। अब अरू त मेरो परिवारमा त्यस्तो छैन, कोही पनि छैन।
श्रीमतीले मृगौला दिनुहुन्छ होला नि त तपाईँलाई?
पहिला यस्तो दिने भनेर कुरा चलाएको थियो, अब म पनि दिन्छु भन्दै थियो। अनि ओ के भयो भनेदेखि अब फेरि उसको मम्मी बुवाले, मम्मी बुवा उसको पनि बुवा त हुनुहुन्न, मम्मी र दाइहरूले अब माथि अब एक दुई दिन रोपाइँ पनि गर्न आऊ, अब माथि गाउँमै आउन त भन्यो। अनि उसले फेरि के भन्यो भने अब हुन्छ म नि जान्छु, अब माथि गाउँमा केही रोपाइँ पनि गर्छु अनि मृगौला भए अब माथि आमा दाइहरूसँग पनि सल्लाह गरेर आउँछु, अनि यो साउनदेखि तिमीलाई म जसरी भए पनि दिन्छु, ट्रान्सफरको प्रोसेसमा जानुपर्छ भन्ने कुरा भएको थियो। अनि हुन्छ जाउँ न त भनेर मैले पनि पठाइदिएको उसलाई। अनि उता पुगेर चाहिँ अब केही दिन रोपाइँ पनि गऱ्यो अरे। अब ऊ यहाँबाट 16 गते गएको, अब 20 गतेसम्म 19 गतेसम्म रोपाइँ गरेको अरे। अब 20 गते उताबाट निस्केको भन्ने खबर आयो। अब मलाई त 21 गते मात्रै खबर पायो। अब 21 गते खबर पाउँदा चाहिँ त्यही पनि उता सासूले गरे होइन कि यता मेरो जेठो सासू यहाँ झोरोमा बस्नुहुन्छ, उहाँ जेठो सासूले चाहिँ ज्वाइँ बहिनी आइपुग्यो आइपुगेन भनेर, बहिनी त हिजै निस्किएर माथि गाउँबाट भन्ने कुरा आयो। अनि मैले त भनेँ कि म खै दिदी मलाई त थाहा छैन, अब उसको फोन पनि लाग्दैन भन्यो। अब ज्वाइँ के अरे ज्वाइँ हिजै आएको रे बहिनी भने। अनि उसको फेरि दिदीले, उसको दिदीले मोबाइलै ब्याट्री बिग्रेको भनेर ब्याट्री उसको मोबाइल बिग्रेको रे, अनि ब्याट्री निकालेर राखेर रहेछ मोबाइल हामी यहाँबाट। अनि त्यो भन्ने बित्तिकै फोन काट्यो। अनि हामीले यहाँबाट फोन फेरि फर्केर गऱ्यो कि फोन लागेन उसको दिदीको। अनि फेरि हामी यहाँबाट दाइ र म गयो झोरमा। अनि गएर हेरेको त अब उता गएर किन तपाईँको फोन लाग्दैन दिदी भनेको त यस्तो चाहिँ अब मोबाइलै बिग्रिरहेछ भन्यो। अब उसको खासमा चाहिँ मोबाइल चाहिँ ब्याट्री निकालेर राखेको रहेछ। अब खबर पनि उहाँले दियो होइन मलाई। अनि खोइ अब घरबाट आएको भन्छ, यहाँ चाहिँ आइपुगेको छैन।
कति भयो तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गएको?
त्यही असारको के अरे यहाँबाट चाहिँ त्यही असारको 16 गते गएको हो। त्यसपछि अब उताबाट चाहिँ के अरे 20 गते आएको भन्छ, यहाँ चाहिँ आइपुगेको छैन।
भनेपछि तपाईँलाई म किडनी दिन्छु, तपाईँलाई बचाउँछु भन्नुहुन्थ्यो तपाईँको श्रीमतीले?
जाने बेलामा त्यस्तै भनेर म सल्लाह गर्छु, सल्लाह गरेर आउँछु भनेर गएको हो यहाँबाट। अब उता पुगेर चाहिँ के भयो कस्तो भयो होइन, अब कोही कसैको कुरा सुन्यो कि के भयो त्यो चाहिँ थाहा भएन। अब उताबाट पनि म आएको भनेर पनि उसले मलाई फोनै गरेन। अब 81 अब खबर पनि उसले दिएन। अब उसको के अरे जेठो दिदी चाहिँले मलाई त्यस्तो भनेर खबर दियो भोलिपल्ट। अब त्यही दिन खबर पाएको भए अब हामीले पनि यता केही त्यही दिनमा भेट्ने सम्भावना हुन्थ्यो होला। अब गाउँबाट यहाँ आउनुलाई त गाडी चढेर आउनुपर्छ, हिँडेर त आइपुग्दैन यताउता। अब त्यही कारणले चाहिँ भोलि मात्रै खबर पायो। त्यसैले अहिलेसम्म थाहा छैन कता पुग्यो, हजुर कहाँ छ के छ थाहा छैन।
थाहा छैन। अनि यस्तो बेलामा त तपाईँको श्रीमतीले तपाईँलाई केयर गर्नुपर्ने, हस्पिटल लाने ल्याउने गर्नुपर्ने होइन?
पहिला गर्थ्यो, अब पहिला हरेक दिनै जान्थ्यो मसँग डायलिसिस गर्ने, कति जान्थ्यो। अब स्याहार सुहार अहिलेसम्म राम्रै गरिरहेको थियो, राम्रै व्यवहार देखाइरहेको थियो। एक्कासी माइत गयो, माइत गएर चाहिँ के भयो भने चाहिँ थाहा भएन त्यो चाहिँ। हजुर
कहाँ जानुभयो होला जस्तो लाग्छ तपाईँलाई तपाईँको श्रीमती चाहिँ?
खोइ अब त्यस्तो शङ्का गर्ने ठाउँै छैन मैले। अब त्यस्तो मान्छे अरूसँग पनि त्यस्तो बोलेर हिँडेकै थिएन। अब त्यस्तो मलाई लाग्थेन कि अब अरूसँग बोलेको देखेकै छैन मैले। अब एक्कासी गाउँमा गएर चाहिँ अब रोपाइँ गर्न जान्छु भनेर अब उताबाट पनि उसको मम्मी र दाइले बोलायो। अब त्यहाँ गएर चाहिँ के भयो कस्तो भयो थाहा भएन। अब
के तपाईँलाई किडनी दिनुपर्छ भनेर त्यस्तो गर्नुभयो त तपाईँको श्रीमतीले?
हजुर अब पहिला दिन्छु भनेको थियो। अब एक्कासी अब खोइ अब उसको अब मम्मी होइन दिदीहरूले उचाल्यो हो कि त्यस्तै शङ्का त एक मनमा लागिन्छ पनि। अब देखेको त छैन होइन, देखेको त छैन। अब शङ्का मात्रै हो। अब कता गयो के छ अब अहिलेसम्म चाहिँ थाहा छैन।
खोज तलास गर्नु भएन अनि कहाँ हुनुहुन्छ, माइतीतिर बुझ्नुभयो, आफन्तहरूतिर कतै?
आफन्ततिर माइततिर पुलिस रिपोर्ट गर्यो, माइत नेपालमा पुग्यो, जताततै पुग्यो, उसको आफन्त जताततै खोज्यो, तर फेला पारेको छैन, भेटेको छैन अहिलेसम्म।
तपाईँलाई चाहिँ केही शङ्का छैन त्यस्तो?
त्यस्तो अरूसँग बोलेर हिँडेको छैन, मलाई शङ्का छैन।
तपाईँलाई माया गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले?
मलाई धेरै माया गर्थ्यो। अब पहिला अब आउने जाने अब सँग कति राम्रै गर्थ्यो, मलाई राम्रै व्यवहार देखाउँथ्यो, माया धेरै गर्थ्यो मलाई। अहिलेसम्म त त्यस्तो खै त्यस्तो नराम्रो व्यवहार मलाई देखाएकै थिएन। अहिले चाहिँ एक्कासी माइत गयो, माइत गएर चाहिँ के भयो भने चाहिँ त्यो थाहा बुझ्न सकिरहेको छैन।
ए, अनि त्यति धेरै माया गर्नेले अब एक्कासी किन तपाईँलाई छोडेर जानुभयो त यस्तो अवस्थामा?
खोइ अब कसैको कुरा सुनेर हो कि खोइ के हो के हो होइन, अब कोही कसैको कुरा सुनेर त होला नि त यसरी हिँडेको। अब अरूसँग लागेको भएदेखि त अब यहीँ हुँदा लाग्नुपर्ने हो। त्यस्तो मलाई कोही कसैसँग बोल्ने शङ्का पनि छैन।
तपाईँलाई चाहिँ कतिको माया लाग्छ श्रीमती?
धेरै लाग्छ मलाई माया, धेरै। हजुर, यस्तो बेलामा मलाई धेरै माया लाग्छ। छोराछोरी छ सानो सानोहरू, अब मलाई माया नलागे पनि छोराछोरीको त माया लाग्नुपर्ने हो, उसलाई त्यो पनि छैन। त्यसरी चाहिँ एक्कासी विभक्त भयो। कता छ के छ थाहा छैन।
बच्चा बच्ची कति छन् तपाईँको?
मेरो दुईवटा छोरा हो, एउटा 8मा लाग्यो, एउटा 5मा लाग्यो।
कहाँ छन् अहिले छोराहरू?
अहिले अब म बुढी के अरे श्रीमतीले छोडेपछि म एक्कासी हस्पिटलमा भर्ना भयो। भर्ना भइसकेपछि अब उहाँ दाइले चाहिँ अब कतै स्वास्थ्य खोजेर अहिले चाहिँ उता बुद्ध चित्त स्वास्थ्य भन्ने ठाउँमा राख्नु भएको रहेछ।
अनि छोराहरूले चाहिँ के भन्छन्? अनि
छोराहरूले त अब पहिला त यस्तो भन्दै थियो, अब मम्मी माइत घर जानुभएको छ, आउनुहुन्छ बाबा, कहिले आउनुहुन्छ, हामी कहिले लिने जाने भन्ने कुरो गर्छ। अहिले पनि उनीहरूले भागेको यताउता भन्ने त छोराहरूले सायद अब सानोलाई त थाहा छैन, ठुलोलाई चाहिँ थाहा छ। सानो त अलिक सानै छ, बुझ्न सकेको छैन। त्यसलाई चाहिँ आज पनि माइत घरै छ, मम्मी माइत घरै छ, बाबा भोलि पर्सि आउँछ भन्दैछ त्यसले चाहिँ।
तपाईँले के भन्नुहुन्छ?
अनि मैले त छोरो भोलि पर्सि लिन जान्छु, मम्मी भोलि पर्सि आउँछ, अलि दिन हो, अब रोपाइँ गरिसकेपछि हामी तिन बाउ छोरै सबै गएर लिएर आउँछु भन्छ। अनि हुन्छ बाबा हुन्छ भन्छ।
तपाईँलाई चाहिँ अब श्रीमतीको के कुरा चाहिँ याद आउँछ धेरै?
धेरै मलाई अब धेरै राम्रो गर्थ्यो, अहिलेसम्म त्यस्तो नराम्रो व्यवहार पनि गरेको थिएन, त्यसैले धेरै माया लागिन्छ
तपाईँले मात्रै माया गर्दो रहेछ लास्टमा।
मलाई, त्यस्तै लागिन्छ खोइ। अब उसले नै मलाई माया गरेको भए छोडेर यसरी अब यस्तो बुढा छ होइन, अब बिमारी छ, छोडेर जानु नपर्ने हो। अब खासमा मैले मात्रै माया गरेर रहेछु उसलाई।
कसरी बिहे गर्नुभएको थियो तपाईँले?
हामी बिहे त यस्तो लभ म्यारेजै हो।
लभ म्यारेज हो।
हजुर,
कति समय लभ परेर बिहे गर्नुभयो?
अब गाउँघरमै हो। अब लभ त तपाईँको अब लाग्यो होला नि त 1-1.5 वर्ष होइन।
1-1.5 वर्ष।
हजुर,
यस्तो सोच्नु भएको थियो त यस्तो अवस्थामा तपाईँले तपाईँको श्रीमतीले छोडेर जान्छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
त्यस्तो सोचेको थिएन। पहिला म राम्रै थियो, मैले कमाउन सक्थेँ, ऊ पनि रमाउँथ्यो, म पनि रमाउँथ्यो। अहिले जब म बिरामी भयो, अब मैले कमाएर दिन सकेन भनेर ऊ त्यस्तो भयो कि खोइ के भयो क्या थाहा भएन।
उहाँले के काम गर्नुहुन्थ्यो पहिला?
उहाँले पहिला त म बिरामी नहुन्जेल त गाउँघरमै बस्थ्यो, हामी अब खेतीपाती नै गर्थ्यौँ भनौँ। अहिले चाहिँ यहाँ म बिमार भइसकेपछि चाहिँ अब यतै काठमाडौँमा अब माथि गाउँबाट डायलिसिस गर्न आउन भ्याउँदैन। अब हप्ताको 3 चोटि डायलिसिस गर्छु, अनि त्यसैले यता हस्पिटल आउन भ्याउँदैन भनेर यतै बसिरहेको छ। यतै बसेपछि चाहिँ उसले लेबर कामहरू गर्थ्यो, अब बालु सालु बोक्ने, अब घर बनाउने ठाउँमै भनौँ न, अब त्यतातिर काम गर्थ्यो, बालु सालु बोक्ने यताउता गर्थ्यो।
अब आफन्तहरूकोमा पनि तपाईँको श्रीमती हुनुहुन्न, अब माइतीमा पनि हुनुहुन्न भनिसकेपछि त अब शङ्का गर्ने ठाउँ त भयो।
अब मलाई लाग्छ कि जहाँसम्म लाग्छ अब
के झैझगडा केही भएको थियो र?
त्यस्तो थिएन। अब यहाँबाट सल्लाहले गएको हो। अब मैले पनि यहाँबाट मेरो त्यही दिन डायलिसिस थियो, यहाँबाट बसपर गयो, बसपरबाट टिकट काटेर उसलाई सामाकोसीसम्म म नै गएको, उही जाने चढ्ने गाडीमा सामाकोसीसम्म म नै गयो। अनि त्यसपछि म चाहिँ उता बसन्धरा चिराई हस्पिटलमा डायलिसिस गर्छु। अनि ऊ चाहिँ त्यहाँ सामाकोसीबाट माथि गाउँमा गयो, अनि म चाहिँ उता चिराई हस्पिटलमा डायलिसिस गर्न गयो त्यही दिन। त्यस्तो छैन। अनि माथि गाउँ पुगेर पनि मलाई धेरै फोन गरिरहेको थियो। अनि आउने त्यही 20 गते दिनसम्मै बिहान 6 बजीतिरै मलाई फोन गरेको थियो। अब मलाई त कस्तो भन्यो भने अब ल म मेला जाँदैछु भन्यो। अनि ए ल ल, अनि बच्चाहरू भनेर सोध्यो उसले। अँ बच्चाहरू छ, सुतिरहेको छ, म नि सुतिरहेको छु भन्ने भने मैले। अँ ल ल भन्यो। अनि त्यसपछि तिमी कहाँ जानु लाग्यो भनेको, म त खाजा खाएर नि मेला जानु लाग्छु भन्यो। अनि त्यसपछि मैले 9 बजीतिर फोन गरेको थिएँ उसलाई। 9 बजीसम्म त फोन लगाइरहेको थियो, अनि फोन उठाएन उसले। अनि फोन उठाएनपछि नउठेपछि मैले फेरि 11 बजीतिर फोन गर्न थाल्यो। उसले किन आज 11 बजीसम्म फोन गर्दैन, पहिला पहिला त मलाई बिहानको 3-4 चोटि फोन गर्थ्यो यसले भनेर मैले फोन फर्कायो। त्यसपछि 11 बजीतिरबाट मोबाइल स्विच अफ थियो। त्यसपछि सम्पर्क विहीन थियो। मैले सोचेँ कि गाउँघरमा बत्ती गएन होला, अब कतै पहिरो सहिरोले यताउता होइन ऊ भयो होला, लोडसेडिङ भयो होला जस्तो लाग्यो। अनि त्यसैले रातिसम्मै मैले फोन गरेँ गरेँ गरेँ, कतिपय गरेँ, उनीहरूको परिवारले सबैले गर्यो, कसैको फोन लागेको थिएन त्यतिखेर।
अहिलेसम्म स्विच अफ छ तपाईँको श्रीमतीको फोन?
हजुर, अहिलेसम्मै स्विच अफ छ।
यो फोटो देखाउनुहोस् त, तपाईँले छातीमै राख्नु भएको छ। उहाँ चाहिँ हो तपाईँको श्रीमती होइन?
हजुर हजुर, यो
के तपाईँको श्रीमतीको नाम?
सरिता तामाङ।
सरिता तामाङ।
हजुर,
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमती?
26 वर्ष।
26 वर्षको।
हजुर
ए, अनि बच्चाहरूको फोटो पनि छ त्यहाँ, देखाउनुहोस् त। बच्चाहरू होइन? यो ठुलो बाबु, अर्को सानो।
हजुर, यो मेरो दुईटा। हजुर, सन्तोष मोक्तान र साजन मोक्तान।
के नाम हो उहाँको बाबु? ए, भनेपछि अहिले अब छोराहरू पनि तपाईँको साथमा हुनुहुन्न, श्रीमती पनि छैन, फोटो हेर्ने बस्ने।
हजुर, बेसारा भएछ सर। अहिले कोही पनि छैन, न छोरा छ साथमा न बुढी छ साथमा, कोही न कोही अब सबैले एकैचोटि छोडेर गयो। अब यस्तै रहेछ। अब बुढीले सायद श्रीमतीले छोडेर नगएको भएदेखि अब छोराहरू पनि टाढा हुन्थेन होला मबाट।
अरू तपाईँलाई सहयोग गर्ने अरू कोही छैन? घर परिवारमा को को हुनुहुन्छ तपाईँको घरतिर चाहिँ?
मेरो घरमा परिवार भनेकै कोही पनि छैन सर। बुवा हुनुहुन्थ्यो, बुवा बित्नु भएको, मम्मी त अरूलै जानुभएको, अनि भाइ सानो भाइ छ एउटा, त्यो पनि गाउँमा अर्कै घरतिर बसेर पढ्छु हो।
त्यति दुईजना दुई भाइ मात्रै हो?
दुई भाइ मात्रै हो हाम्रो। हजुर, कोही पनि छैन त्यति।
ए, परिवार भनेकै त्यति।
हजुर
भनेपछि त अहिले अब तपाईँ बेसहारा जस्तै हुनुभयो।
हजुर
अनि अब यो जस्तो उपचार अलि हातमाथि गराइदिनुहोस् त। यो आज डायलिसिस गर्नुभएको हो?
हजुर, म आज बिहान हजुर डायलिसिस गरेर आएको आज बिहान। हजुर,
अनि कसरी उपचार खर्च कसरी जुटाउनु भएको छ? खानु पर्यो, बस्नु पर्यो, काम गर्न सक्नुहुन्न तपाईँ।
उपचार खर्च त अब दाजुभाइले यताउता जोडजाम गरेर दिनुभएको थियो, यताउता उठाएर दिनुभएको पनि अब उसले नै लगेर गयो, त्यही 80-90 हजार लगेरै गयो।
ए, पैसा पनि लिएर जानुभयो?
हजुर, पैसा नै लिएर गयो। अनि त्यो
तपाईँलाई थाहा भएन अनि पैसा त्यत्रो 80-90 हजार लिएर जाँदा?
अब मलाई त्यस्तो त शङ्का लागेकै थिएन, एकदम उसकै अब विश्वासमा हिँडेको। अब उसले कमाउने दिने, उसले राख्ने, उसले जमाउने, अब यताउता हरेक घर व्यवहार पनि उसले टार्थ्यो। अनि त्यसैले मैले त्यस्तो शङ्का नै गरेन। अनि त्यस
त्यो पैसा भएको भए तपाईँले त कम्तीमा केही समय डायलाइसिस गर्न त पुग्थ्यो नि त होइन? काम नगरे पनि।
हजुर पुग्थ्यो। त्यसमाथि फेरि मैले बिहे गर्दाखेरि दिएको थियो 1 तोला सुन पनि लगेर गएको छ।
ए, सुन पनि लिएर जानुभयो।
हजुर, रिङ हो।
तपाईँलाई कहिले थाहा भयो कि त्यो पैसा पनि सुन पनि लिएर तपाईँको श्रीमती चाहिँ तपाईँ यस्तो मृगौला पीडित हुँदा पनि छोडेर गएछ, लिएर गएछ भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
मलाई त्यही अब उताबाट फोन आयो कि अब हिजै आएको रे भन्ने खबर सुनेँ। अनि त्यसपछि मैले उसको हेऱ्यो कि अब झोलामा नार्देहरू थियो, अनि नार्देहरू यताउता खोजेको केही पनि छैन, नार्दे सुत्तै लिएर गएको छ।
केही छैन।
हजुर, नार्दे पनि लिएर गएको छ।
नागरिकता पनि लिएर जानु भनेपछि त पूर्व प्लान गरेरै जानुभयो देश देखियो नि त तपाईँको श्रीमती होइन?
हजुर, त्यही लागिन्छ।
अनि तपाईँसँग पैसा छैन त्यसो भए? कति पैसा छैन? बचत गर्नुभएको थियो?
अहिले छैन, केही पनि पैसा छैन। अहिले हस्पिटल जानु पनि उहाँ दाइहरूले अलिअलि 200-400 यताउता सहयोग गरेर जाँदैछु अहिले।
ए,
अब उहाँ सबै दाजुभाइहरूले अब यताउता गरेर 150 उठाएर दिनुभएको थियो अस्ति, त्यसैले गइरहेछ।
अनि यहाँ जस्तो भाडा कति तिर्नुपर्छ यहाँ
भाडा यहाँ एक रोपनी ल्याएको छ, 25,000 तिर्नुपर्छ। अब भाडा हजुर भाडा तिर्न सकेको छैन, अस्ति वैशाखमा तिर्नुपर्ने हो, अब तिर्न सकेको छैन भाडा।
वर्षको? भनेपछि त गाह्रो छ तपाईँलाई।
हजुर, मलाई धेरै गाह्रो छ।
भने पहिल्यै बच्चामा पनि दुःख पाउनु भएको रहेछ होइन तपाईँले त?
हजुर, सानैमा बुवा बित्नु भयो, भाइ 1.5 वर्षको हुँदा बित्नु भएको, म चाहिँ 5 वर्ष थिएँ अरे त्यतिखेर। अब हामी पनि अरूकै घरमा बसेर अब पढ्नु त धेरै पाएन पनि, अब भाइले चाहिँ अहिलेसम्म अरू घरमा बसेर पनि पढ्नु पाइरहेछ, मैले त त्यस्तो पढ्नु पनि पाइनँ। अब के पनि अब सानैदेखि दुःख पाएको हामी दाजुभाइ नै।
तपाईँ चाहिँ अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई चाहिँ भन्नुहोस् त?
मलाई चाहिँ जहाँ छ ऊ जहाँ छ सम्पर्कमा आऊ, अब जसरी भए पनि आऊ फर्केर, जहाँ कुना कप्चा यताउता बसे पनि जहाँ भए पनि फर्केर आऊ भन्न चाहन्छु।
आउनुहुन्छ फर्केर जस्तो लाग्छ तपाईँलाई?
अझसम्म मलाई धेरै माया लाग्छ, आउँछ जस्तो लाग्छ।
धेरै माया लाग्छ अझै।
हजुर,
किन, के कारणले त्यति धेरै माया लाग्छ?
होइन अब यस्तो मलाई धेरै उसले पनि माया गर्थ्यो, अनि म नि माया गर्छु उसलाई,
त्यति।
त्यहीबाटै होला। हजुर,
के रहेछ त माया भनेको?
माया भनेको आखिर एकहोरो माया जस्तो लागिन्छ अहिले आएर। अब पहिला खोइ उसले झुटो माया गरे हो कि के हो, धेरै माया गरे जस्तो लागिन्छ आफूलाई। अब मैले पनि धेरै माया गरिन्छ उसलाई। अब जहाँ भए पनि मलाई चाहिँ जहाँ भए पनि फर्केर आऊ होइन, त्यस्तै लाग्छ।
भनेपछि तपाईँलाई किडनी दिने त अब तपाईँको श्रीमती हुनुहुन्थ्यो एकजना, किनभने अरू परिवारमा त अरू हुनुहुन्न तपाईँको भाइ बाहेक होइन, फेरि नातेदार भन्दा अरूले त दिन मिल्दैन तपाईँलाई किडनी।
हजुर, बरु जहाँ भए पनि फर्केर आऊ, मलाई किनी दिनै पर्दैन, तिमी जहाँ भए पनि मलाई फर्केर आऊ, मलाई बरु यताउता बाजुन्जेल यसो अब पानी तताएर भए पनि दिनलाई त्यही भन्न चाहन्छु, पर्दैन मलाई।
किडनी दिनु नै पर्दैन।
अब उसले नै अब झुटो माया गरेर अब यताउता अब त्यही किड्नी दिनु पर्ला भनेर त अब यसरी भागेको नि होला। अब त्यसैले मलाई पर्दैन, बरु जहाँ छ मलाई तातो पानी भए पनि तताएर दिनलाई भए पनि फर्केर आऊ भन्न चाहन्छु।
तपाईँलाई शङ्का चाहिँ किडनी दिनुपर्छ कि भनेर भाग्यो कि भन्ने शङ्का छ?
हजुर, त्यही लाग्छ। हजुर, त्यस्तै लाग्छ।
उहाँलाई पनि त्यही लाग्यो होला कि अब किडनी दिनुपर्छ, त्यो भयो भने त मेरो पनि किडनी हुँदैन भन्ने केही भयो कि होइन?
खोइ अब उसले त खासै त्यस्तो सोचेको थिएन होला। उसले त अब राम्रै मसँग बस्दा त राम्रै गर्थ्यो, राम्रै व्यवहार गर्थ्यो, म दिन्छु तिमीलाई जसरी भए पनि बचाउँछु यताउता। अब हाम्रो अवस्था त नाजुकै हो, भए पनि यताउता चन्दा सन्दा उठाएर भए पनि म तिमीलाई बचाउँछु भन्ने कुरा थियो उसको। अब एक्कासी माइत पुगेर चाहिँ के भयो, अब उताबाट आएको भन्छ, यता मान्छे आइपुगेको छैन, त्यही भयो।
ओके, अब यति बेला तपाईँलाई धेरैजनाले भिडियो मार्फत हेर्दै हुनुहुन्छ देश विदेशबाट होइन। अब तपाईँलाई सहयोग, तपाईँको श्रीमती त आउनु होला नआउनु होला होइन, त्यो परको कुरा, आए राम्रै भयो होइन, नआएपछि त तपाईँको त झन् बिजोग हुने त अवस्था देखियो। आएपछि त उहाँले के काम गरेर तपाईँलाई स्याहार सुसार गर्नेदेखि लिएर अलिकति पैसा जम्मा गर्ने, आफैले काम गरेर तपाईँको उपचार गरिदिने काम त्यो कुरा रहला। नआएपछि त तपाईँको बिजोगै हुने अवस्था देखिन्छ। के भन्न चाहनुहुन्छ तपाईँको हेरिरहने दर्शकहरूलाई सहयोगको लागि के भन्नुहुन्छ भन्नुहोस् त?
यो भिडियो हेर्नुभएको दर्शकहरूलाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। जसरी भए पनि म मृत्युको उसमा छ, सबैजनाले मिलेर बचाइदिनु होला। हजुरहरूकै हातमा छ मेरो जीवन।
ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, नमस्कार।
नमस्ते।